हामीले भगवानलाई साधन बनाएका छौँ। जस्तो दुर्योधनले के गर्यो? भगवानलाई साधन बनायो, माध्यम बनायो र भगवानबाट वस्तु प्राप्त गर्यो। हामीले भजनको बदलामा, साधनाको बदलामा भगवानसँग माग्ने होइन, भगवानलाई नै माग्ने हो। बोल कृष्ण कन्हैया लाल को जय, श्री राधा सर्वेश्वर भगवान को जय, आजको आनंद को जय, जय जय
श्री राधे
जय जय श्री
श्री राधे
जय जय श्री राम। जीवनमा उतार चढावहरू त आइरहन्छन्। कुनै ठेस लाग्यो भन्दैमा अथवा कुनै समस्या आइपर्यो भन्दैमा भक्ति भजनलाई छोड्न चाहिँ हुँदैन। कतिपय मान्छे मैले देखेको छु, मलाई यति भक्ति गरेँ त्यही माथि दुःख दिए भगवान्ले, त्यो पापिष्ट छ, उसले सुख पाइरहेछ। मैले केवल भजन मात्रै गर्छु, जप मात्रै गर्छु, साधना मात्रै गर्छु, मलाई चाहिँ दुःख मिलिरहन्छ किन भन्ने प्रश्न हुन्छ। धेरै भक्तहरूले यो प्रश्न गर्नुभएको हुन्छ। जो धर्मात्मा पुण्यात्मा छ उसले दुःख पाइरहेछ, जो पवित्रात्मा पुण्यात्मा छ क्यान्सर भएर मरिरहेछ। अब जसले जीवनभरि केवल पाप गर्यो, दारू मांस मदिरामा जीवन बितायो, सुरा सुन्दरीमा जसले जीवन बितायो, ती व्यक्ति चक्क मौजमा छन्। यो प्रश्न पनि हुन सक्छ, हैन? जो सत्कर्म परायण छ उसले दुःख पाछ। कारण के हो? थोरै यस विषयमा चर्चा गर्न चाहन्छु। हाम्रो समाजमा पनि हामी देख्न सक्छौँ, जो लुटेरा छ, जो फटा छ, जो दुष्ट छ, जो कृतघ्न छ, जो पापाचारमा युक्त छ, त्यो व्यक्ति बडा धनी छ, खुसी छ। जो वैष्णव छ, जो साधक छ, जो उपासक छ, भगवानको भक्त छ, सद्धर्मको पथिक छ, त्यो व्यक्ति दुखी छ। त्यसका दुईटा कारण हुन सक्छन्। एउटा कारण प्रारब्ध। पूर्व जन्ममा सुकृत पुण्यहरू गरेका छौँ भने यो जन्ममा हामी पाउँछौँ। एक जन्मको होइन, धेरै जन्मको प्रारब्धहरू हामीले लिएर आएका छौँ। एउटा बच्चा हुन्छ, जुन बच्चालाई थोरै पढायो भने पनि तत्काल उसले याद गर्दछ। एउटा बच्चा यस्तो हुन्छ जसलाई लाखौँ पटक पढाउँदा पनि ऊ फेल हुन्छ। प्रायः अधिकांश क्लासमा फर्स्ट हुने जुन बच्चा हुन्छन् उनीहरूले कम पढेका हुन्छन्, धेरै मेहनत गर्दैनन्, थोरै मेहनतमा पनि आइहाल्छ। कसैको दिमाग त्यस्तो हुन्छ। यो पनि प्रारब्धको खेल छ। साधु सन्तहरूले भन्ने गर्नुहुन्छ, 80 वर्ष 90 वर्ष पुञ्जरसम्म पनि स्वाध्ययन गर्ने, पढाइ गर्ने गर्नुहुन्छ साधुहरूले। मैले एकजनासँग प्रश्न गरेँ, बाबाजी अरे 85 साल के हो गए आप, अभी तक पढाइ कर रहे हो, पढ्दै हुनुहुन्छ किन? उहाँले भन्नुभयो, उपनिषद ग्रन्थहरूमध्ये यति मैले पढिसकेँ, यति पढ्न बाँकी छ, अब अर्को जन्म लिन्छु अनि योभन्दा अगाडिको पढ्छु। त्यस्तो पनि हुन्छ। जो पढिसकिएको छ त्यो स्वतः प्राप्त हुन्छ, सहज रूपमा प्राप्त हुन्छ कि। पढ्न त फेरि पनि जन्ममा पढ्नै पर्छ, तर सजिलैसँग दिमागले क्याच गर्छ। यदि पूर्व जन्ममा हामी पढेका थियौँ भने अहिलेको जन्ममा सजिलैसँग त्यो आउने भयो। अब मीराबाईको चरित्र हेर्नुहोस्, पढेकै होइनन्, स्कुल त गएकै होइनन् मीराबाई, तर उनका पद लेख हेर्ने हो भने राम राम राम, मान्छेले एक एक शब्द एक एक पदमा पीएचडी गरिरहेछ। सन्त सुरदासजी महाराजका पद भजनहरू हेर्नुहोस्, सुरदासजी जो जन्मान्ध हुनुहुन्छ, पढ्नु भएकै छैन, अक्षर चिनेकै छैन, तर पनि उहाँका कविताहरू यति उच्च कोटिका कविताहरू छन्। तुलसीदासजीको हेर्नुहोस् रामचरित मानस, उहाँको पनि इतिहास हेर्ने हो भने कुनै स्कुलमा कलेजमा गएर पढेको इतिहास छैन उहाँको, तर उहाँको रामचरित मानस बाप रे बाप, कुनै वेदभन्दा कम छैन। वेद वचन पुरै भाषामा प्रतिलिपि गरेका छन् तुलसीदासले। त कसरी आयो त भन्दा प्रारब्धबाट आयो, पढ्नु परेन। त हामीले बुढेसकालसम्म मृत्युको पलसम्म पनि पढ्नुपर्छ, अनि अर्को जन्ममा त्यो अध्ययन पुनः पुनः प्रारम्भ हुन्छ। यस्तै चाहिँ प्रारब्धवशात हामीलाई सुख प्राप्त हुने हो र प्रारब्धवशात दुःख पनि प्राप्त हुने हो। कुनै महत पुरुष, कुनै साधु सन्त अथवा कुनै भक्त बहुतै भक्तिपरायण छ तर पनि दुःख पाएको छ भने प्रारब्धको कुनै न कुनै हात हुन सक्छ। जस्तो कि यहाँ पशुपति बाबाजी हुनुहुन्थ्यो, चिन्नुहुन्थ्यो यहाँले? चिन्नुहुन्थ्यो पशुपति बाबालाई? चिन्नु भएन? पशुपतिमै अन्नक्षेत्रमा त्यो त्यहाँ के अरे मन्दिर छ एउटा, अन्नपूर्णा मन्दिर, त्यहाँको महन्तजी हुनुहुन्थ्यो, नाम थियो पशुपति बाबा। यस्तो भक्त साधु, उच्च कोटिको साधु, तर अन्तिममा उहाँलाई क्यान्सर भयो र क्यान्सरबाट उहाँ बित्नुभयो। मान्छेले कुरा काट्न थालेछन्, हेर यस्ता साधुलाई पनि क्यान्सर भयो। एक त मृत्युको लागि केही न केही बहाना चाहिन्छ, केही न केही बहाना नभइकन यो संसारबाट जान पाइँदैन, मर्न पाइँदैन। यत्तिकै कहाँ मरिन्छ र? कि त क्यान्सरै हुनु पर्यो, कि त प्रेसर हुनु पर्यो, कि त हार्ट एट्याक हुनु पर्यो, केही न केही त हुनैपर्छ मर्नको लागि, नत्र मरिँदैन। केही नभएको मान्छे पनि मर्ने बेलामा कि हार्ट एट्याक भएर मर्छ हो? केही त हुनु पर्यो नि त मर्नको लागि, केही त बहाना चाहियो नि त। ढुक्क हुनुहोस्, हामी सबै मृत्युको मुखमा पुगेपछि केही न केही रोग लागेरै मर्ने हो, रोग नलागिकन मर्न पाइँदैन, नियमै त्यही हो। थाहा हुँदैन त्यो अलग कुरा छ। अब मृत्युको बेलामा कसले चेक गर्छ के कसरी मर्यो भन्ने कुरा? अब कुनै घटनै घट्यो भने चाहिँ पोस्टमार्टम गर्ने कुरा हुन्छ, नत्र भने स्वतः मरेको मान्छेको पोस्टमार्टम हुँदैन, गएर जलाइन्छ। तर साँच्चै पोस्टमार्टम गर्ने हो भने, काटेकुटी पारेर हेर्ने हो भने कि त हार्ट फेल भए हुनसक्छ, कि त केही न केही कारण चाहिँ पक्का हुन्छ। एउटा कुरा त बुझौँ, हामीले रोग नलागिकन केही न केही बहाना नभइकन मर्न पाउँदैनौँ। कि त ब्रेन हेमरेजै हुनु पर्यो, होइन, कि त प्रेसर हाई हुनै पर्यो, कि त क्यान्सर हुनै पर्यो, केही न केही हुनु पर्यो। अस्तु, यति बुझौँ। र अर्को कुरा हो, एउटा कुरा त प्रारब्धवशात हामीले कर्म भोग्छौँ, अर्को कुरा हो यो जन्मको कर्मलाई अन्त्य गर्छौँ र जान्छौँ। यदि कुनै साधक, कुनै सन्त, कुनै महापुरुष मर्ने बेलामा बहुतै दुःख पाएका छन्, शरीर कुहिएको छ, एकदम गाह्रो भएको छ, क्यान्सरले शरीर पुरै जीर्ण शीर्ण पारेको छ भने के बुझौँ भने यो जन्ममा कारणवशात कुनै अज्ञातवशात भएका पापहरूको भोग उहाँले भोग्दै हुनुहुन्छ। किनभने जसले बढी पाप गरेको छ ऊ नर्कमा जान्छ। जो साधक सन्त छ, थोरै पाप भएको छ भने त्यो व्यक्तिले यही पूर्ण गरेर कर्म पूर्ण गर्छ र सिधै भगवानको धाममा जान्छ। कृष्ण कन्हैयालाल की, भक्त भगवान की। कुरा बुझ्नुभयो? नबुझेको भए फेरि अलिकति सजिलो सजिलो ढङ्गले बुझाउँछु म। मनसा वचसा कर्मणा मान्छेबाट पाप त हुन्छ नै, झुकिएर पनि पाप भइरहेको हुन्छ। तर जसले कम पाप गरेको छ त्यो व्यक्तिले अन्तिममा दुःख पाउँछ मर्ने बेलामा। किन? त्यो भएको पाप निमित्यान्न भएर समूल अन्त्य भएपछि बल्ल भगवत धाम प्राप्त हुने हो। पापीहरूले सजिलै मर्छन्, जीवनभरि मौज गर्छन् र नरकमा गएर हजारौँ वर्ष कुहिएर बस्छन्। जो धर्मात्मा छन् अन्तिममा सबै प्रायश्चित यही गर्छन् र भगवानको धाममा जान्छन्। सबैले भन्नुहोस् राधे राधे। अब बुझ्नेले बुझ्नुभयो, नबुझ्नेले साँझ गएर रेकर्ड हेर्नुहोला अथवा साँझ 10 बजीबाट पुनः प्रसारण टेलिभिजनमा हुन्छ, त्यो फेरि सुन्नुहोला, फेरि हेर्नुहोला, बार बार युट्युबमा गएर हेर्नुहोला अनि बुझ्नुहोला। त रहस्य यही नै हो। धर्मात्मा व्यक्तिले अन्तिममा दुःख पाउनुको मूल रहस्य यही नै हो, अरू केही पनि होइन। यहाँहरू बुझ्नुहोस्। त्यसैले जो जस करही सो तस फल चाखा, जसले जस्तो कर्म गर्दछ उसले त्यो फल त भोग्नै पर्दछ। कर्मको फल अवश्य प्राप्त हुन्छ।
कर्मको फल अवश्यमेव भोग्नु पर्दछ। त्यसैले तयारी भएर जे जे कर्म गर्दैछौँ पूर्ण तयारीको साथमा गरौँ। प्रतिध्वनि त आउँछ आउँछ। यदि कन्दराको काखमा बसेर बेसगरी चिच्यायौँ, आवाज निकाल्यौँ भने त्यसको प्रतिध्वनि त अवश्य आउँछ। आँप फलेको रहेछ, मिठो आँप फले रहेछ, चोरी गर्न मन लागेछ एउटा व्यक्तिलाई। ध्यान दिनुहोस् है, कस्तो पहेँलै आँप फलेको छ, चोरी गर्नु पर्यो। फलेको आँप देख्यो कसले? आँखाले देखेछ कि ओहो कस्तो राम्रो आँप फलेछ है। चोरी गर्न मन लाग्यो, मनले नराम्रो चितायो। अब त्यहाँ पुग्नु पर्यो, खुट्टा अगाडि बढे, खुट्टा अगाडि बढे, तर खुट्टाले चोर्न सकेन। अन्तिममा हातले झटारो समात्यो र एक झटारो हान्यो र फल झर्यो। खायो कसले? मुखले। स्वाद पायो कसले? जिब्रोले। पुग्यो कहाँ? पेटमा, हैन? त्यत्तिकैमा आएछ साउ, हे चोर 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 चोर, च्याप कान समातेर एक झापड लगाइदिएछ गालामा। एक झापड लगाइदियो अनि आँखा तर रसाएछन् र हुँ गर्दै रोएछ। देख्या थियो कसले? जसले देख्यो उसैले रुन पनि पर्यो, जसले कुकर्म गर्यो उसले फल पायो। जो जस करही सो तस फल चा, हैन? आँखाले देख्या थियो र पाप चितायो, त्यसैले रुनु पर्यो अन्तिममा आँखालाई नै। जसले जस्तो कर्म गर्छ त्यसले उस्तो त्यस्तै फल प्राप्त गर्दछ। यो प्रकृतिको नियम हो। हामीले त्यसलाई रोकेर रोकिनेवाला छैन। त्यसैले निमको बोट रोपेर आँपको फल पाऊँ भनेर पाइँदैन। समाजमा जे रोपेका छौँ त्यही प्रतिफलको रूपमा आउँछ। समाजबाट सम्मान चाहन्छौँ भने सम्मान रोपौँ, यदि अपमान चाहन्छौँ भने अपमान नै रोपौँ। फेसबुकमा जे रोपिरहेछौँ नि पछि त्यही आउँछ। अहिले मेरो पालो हो के अरे भन्दै जे पाए त्यही पोस्ट गर्ने, गाली गर्ने, हावादारी पोस्ट गर्ने गर्यो भने भोलि गएर बुढेसकालमा त्यसको प्रतिफल आउँछ भन्ने हुन्छ। जहाँ जे रोपेका छौँ त्यही फल प्राप्त हुन्छ। बोल कृष्ण कन्हैयालाल की जय, भक्तवत्सल भगवान की जय। त्यसैले राम्रै कुरा रोपौँ। सम्मान चाहने व्यक्तिले सम्मान दिन सिक्नुपर्छ, हैन? सहयोग चाहने व्यक्तिले सहयोग गर्न सिक्नुपर्छ। मिठो वचन चाहने व्यक्तिले मिठो वचन दिन पनि जान्नुपर्छ। कटु वचन प्रयोग गर्यो भने त्यो कटु वचन नै प्रतिध्वनिमा आउँछ। त्यसैले संसार यस्तै छ, यहाँ जे रोप्यो त्यही पाइन्छ।
मिठा मिठा प्रवचन र भजन श्रवण गर्नका लागि ईश्वर कृष्ण महाराज युट्युब च्यानललाई अवश्य सब्स्क्राइब गरौँ। सबैभन्दा पहिला प्राप्त गर्न घन्टी दबाउन पनि नबिर्सौँ।